हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस भिडियोमा। र आजको यस भिडियोमा हामी कसरी जुम मिटिङमा जोइन हुने भन्ने कुराको बारेमा जान्न गइरहेका छौँ। तपाईले कुनै पनि बिजनेसमा कुनै पनि प्लेटफर्ममा इन्टर भइसकेपछि विभिन्न मिटिङ्सहरू एटेम्प गर्नुपर्ने हुन्छ र त्यो मिटिङलाई कसरी एटेम्प गर्न सकिन्छ भन्ने कुराको बारेमा आज हामी जान्न गइरहेका छौँ। र विशेष गरी हामी जुम मिटिङ कसरी एटेम्प गर्न सकिन्छ भन्ने कुराको बारेमा यस भिडियोमा जान्न गइरहेका छौँ। सर्वप्रथम तपाईलाई जुम मिटिङ एटेम्प गर्नको लागि तपाईलाई जुम एप्लिकेसनको आवश्यकता पर्छ। जुम एप्लिकेसनको लागि तपाईले सिम्पली यदि एन्ड्रोइडबाट चलाइराख्नु भएको छ भने प्ले स्टोरमा जानुहोस्, यदि आइफोनबाट चलाइराख्नु भएको छ भने सिम्पली एप स्टोरमा जानुहोस् र यदि तपाईले ल्यापटपबाट प्रयोग गरिराख्नु भएको छ भने सिम्पली क्रोम वा ब्राउजरबाट जुम क्लाउड मिटिङ एप भनेर सर्च गर्नुहोला। क्लाउड मिटिङ एप भनेर सर्च गरिसकेपछि तपाईको अगाडि यो किसिमको इन्टरफेस देखिनेछ। जुन हाम्रो टपमा रहेको एप्लिकेसन रहेको छ त्यसलाई तपाईले इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि तपाईले सिम्पली के गर्नुहोला भन्दा तपाईले जुम एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईको अगाडि यो किसिमको इन्टरफेस देखिनेछ र तपाईले सिम्पली यसलाई स्लाइड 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 गर्नुहोला र यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ join a meeting, sign up र साइन इनको अप्सन देखाइरहेको छ। तपाईले यदि यसमा एकाउन्ट नबनाइकन पनि मिटिङ जोइन गर्न चाहनुहुन्छ भने तपाईले सिम्पली यहाँनिर जोइन अ मिटिङमा क्लिक गर्न सक्नुहुन्छ र तपाईको कोही अपलाइन, कोही तपाईको बोस, तपाईको कोही टिचरले प्रोभाइड गर्नुभएको जुम मिटिङको लिङ्क र पासवर्ड राखेर तपाईले यसमा जुम मिटिङलाई एटेम्प गर्न सक्नुहुन्छ। र तपाईले सिम्पली यसमा एकाउन्ट बनाएर गर्नुभयो भने तपाईको नेम तपाईको यो दिगो समयसम्म रहने भएको कारण तपाईले सिम्पली साइन इनमा क्लिक गर्नुहोला र साइन इनमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर सिम्पली तपाईले यहाँबाट फेसबुक अथवा तपाईले गुगलबाट आफ्नो एकाउन्ट क्रिएट गर्नुहोला र एकाउन्ट क्रिएट गरिसकेपछि तपाईले यसभित्र इन्टर गर्न सक्नुहुन्छ। र एकाउन्ट क्रिएट गर्न त्यति गाह्रो कुरा रहेको छैन। तपाईले सिम्पली फेसबुकमा क्लिक गर्नुभयो भने त्यहाँनिर तपाईको फेसबुक ओपन हुनेछ र कन्टिन्यू एज तपाईको नाम देखाउनेछ। तपाईले सिम्पली त्यो क्लिक गर्ने बित्तिकै यसभित्र लगइन हुनेछ वा तपाईले गुगल तपाईको कुनै पनि जिमेल र पासवर्डको थ्रु पनि तपाईले यसमा लगइन गर्न सक्नुहुन्छ। र मैले सिम्पली यहाँनिर मैले पहिले एकाउन्ट बनाइसकेको कारणले म सिम्पली त्यसैलाई म साइन इन गर्नेछु। ओके, तपाईको साइन इन प्रोसेस कम्प्लिट भइसकेपछि अब तपाईलाई तपाईको अपलाइन, तपाईको कोही व्यक्ति जसले तपाईलाई मिटिङको लिङ्क अथवा तपाईलाई मिटिङको आइडी पासवर्ड प्रोभाइड गर्नुभएको हुन्छ उहाँको सिम्पली लिङ्कमा जानुहोला र मलाई यहाँनिर आर्जन सरले लिङ्क प्रोभाइड गर्नुभएको छ, तपाईले हेर्न सक्नुहुन्छ। हामीसँग यहाँनिर एउटा लिङ्क पनि प्रोभाइड गरिएको छ। अर्को भनेको हामीसँग यहाँनिर मिटिङ आइडी र पासवर्ड पनि प्रोभाइड गरिएको छ। तपाईले सिम्पली यो मिटिङ आइडी र पासवर्डलाई यहाँबाट कपी गरेर तपाईले सिम्पली यहाँनिर जोइन अप्सनमा क्लिक गरेर तपाईले यहाँनिर मिटिङ आइडी हानेर जोइन मिटिङमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईलाई पासवर्ड हान्ने ठाउँ देखाउनेछ र तपाईले पासवर्ड त्यहाँनिर टाइप गरेर तपाईले मिटिङलाई एटेम्प गर्न सक्नुहुन्छ वा तपाईले के गर्न सक्नुहुन्छ भन्दा तपाईले सिम्पली यो जुन लिङ्क रहेको छ लिङ्कमा क्लिक गर्नुहोस् र लिङ्कमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर मोर अप्सन आउनेछ। तपाईले सिम्पली मोर अप्सनमा जुम रहेको छ, तपाईले सिम्पली जुममा क्लिक गर्नुहोस् र जुममा क्लिक गरिसकेपछि तपाईको अगाडि यो किसिमको इन्टरफेस आउनेछ र यो तपाईको म्यासेज चाहिँ तपाईको मिटिङ होस्टकोमा जानेछ र यहाँनिर भनिरहेको छ please wait the meeting host will let you soon भनेर उहाँलाई मेरो एउटा रिक्वेस्ट गइसकेको छ। र अब उहाँले जब एक्सेप्ट गर्नुहुनेछ मलाई उहाँले आफ्नो रुममा मिटिङभित्र इन्टर गराउने बित्तिकै म मिटिङ अवधिभित्र इन्टर हुनेछु र केही समक्ष हामी प्रतीक्षा गर्नेछौँ, उहाँले मलाई इन्टर गराइहाल्नुहुनेछ। मिटिङ इन्टर भइसकेका छौँ। अब मिटिङभित्र इन्टर भइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ हामीसँग कुनै पनि उहाँ उतापट्टिको हामीलाई कुनै पनि आवाज आइरहेको छैन र आवाज आउनुको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यहाँनिर मुनिपट्टि हाम्रो जोइन अडियो भन्ने अप्सन तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँनिर call by via device, call through device audio भन्ने अप्सन आइरहेको छ। तपाईँले सिम्पली कल थ्रु डिभाइस अडियोमा क्लिक गर्नुभयो भने उतापट्टिको आवाज आउनेछ र यदि तपाईँले यसलाई आइफोनबाट जुम मिटिङ एटेम्प गर्न खोजिराख्नु भएको छ भने तपाईँलाई यो जोइन अडियो अप्सनमा तपाईँलाई चार पाँचवटा त्यहाँनिर अप्सन आउनेछ। तपाईँले सिम्पली चार पाँचवटा अप्सन मध्ये तपाईँले सिम्पली जोइन बाई डिभाइस अडियोमा क्लिक गरिदिनु होला। त्यस पश्चात उतापट्टिको आवाज तपाईँले सुन्नुहुनेछ र तपाईँले त्यस पश्चात के गर्नुहोला भन्दा ओके, म सिम्पली यहाँनिर जोइन बाई डिभाइस अडियोमा क्लिक गरिदिन्छु र डिभाइस अडियोमा क्लिक गरिसकेपछि अब यदि उहाँहरू बोल्नुहुन्छ, परतिरको व्यक्तिहरू केही बोल्नुहुन्छ भने त्यो सम्पूर्ण आवाज मलाई आउनेछ। र त्यस पश्चात एकछिनलाई म यहाँ माथिपट्टि हजुरले हेर्न सक्नुहुन्छ हाम्रो माथि स्पिकरको अप्सन रहेको छ। म सिम्पली स्पिकरको अप्सन अफ गरिदिन्छु। ओके, मैले यो जुन माथि स्पिकरको अप्सन रहेको थियो मैले स्पिकरको अप्सनलाई अहिले म्युट गरिदिएको छु ताकि मैले उहाँहरूको कुनै पनि आवाजलाई एकछिन केही समयको लागि मैले हेयर नगरौँ, ताकि मैले तपाईँलाई यो भिडियोको यो भिडियोको मूल उद्देश्य तपाईलाई बताउन सकौँ। र तपाईले यस पश्चात के गर्न सक्नुहुन्छ भन्दा तपाईले यो पार्टिसिपेट भन्ने अप्सनमा क्लिक गरेर को को पार्टिसिपेट यसमा हुनुहुन्छ तपाईले त्यो हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले यो जुन मोर अप्सन रहेको छ तपाईले मोर अप्सनमा क्लिक गरेर यहाँनिर आफ्नो हातलाई उठाउन सक्नुहुन्छ, ताकि तपाईलाई यदि कुनै पनि प्रश्न रहेको खण्डमा तपाईले कुनै पनि क्वेसन सोध्नुपर्ने खण्डमा तपाईले रेज ह्यान्ड गर्नुहोला र रेज ह्यान्ड गरिसकेपछि तपाईको यसरी यहाँ मुनिपट्टि हजुरले हेर्न सक्नुहुन्छ तपाईको हात उठ्नेछ र तपाईले हात उठेपछि तपाईको यतापट्टि पार्टिसिपेटमा पनि तपाईको हात उठ्नेछ। त्यसपछि तपाईको जो होस्ट हुनुहुन्छ उहाँ होस्टले तपाईलाई अनम्युट गरेर तपाईको कुरालाई सुनेर तपाईलाई रिप्लाई दिन सक्नुहुन्छ। र तपाईले कृपया के गर्नुहोला भन्दा तपाईले यसमा एटिएम यो मिटिङभित्र इन्टर भइसकेपछि तपाईले सिम्पली आफ्नो माइकलाई म्युट गरिदिनु होला, ताकि तपाईको कारणले कुनै पनि डिस्टर्बेन्स नहोस्। र तपाईले यस्तै गरी यहाँनिर हाम्रो पार्टिसिपेटहरूसँग तपाईले च्याट गर्ने अप्सन पनि रहेको हुन्छ। तपाईले सिम्पली अन्य पार्टिसिपेटहरूसँग च्याट पनि गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो जुन मोर अप्सनमा तपाईले च्याट भन्ने पनि अप्सन रहेको छ। त्यस्तै गरी हामीसँग तपाईँले यहाँ सिम्पली हाम्रो मोर अप्सनमा तपाईले ताली बजाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईले थम्बनेल दिन सक्नुहुन्छ। तपाईलाई कुरा चित्त बुझेमा, तपाईलाई कुरा राम्रो लागेमा तपाईले ताली पनि बजाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईले यहाँनिर च्याट अप्सनमा गएर तपाईले यहाँनिर यदि कसैलाई केही कुरा लेख्नुपर्ने छ भने तपाईले सिम्पली यहाँबाट सेन्ड पनि गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले अन्य कोही व्यक्तिसँग प्राइभेट अथवा पर्सनली पनि कुरा गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर अहिले हामी दुईजना मात्रै यो मिटिङमा भएको कारणले यहाँ दुईजना मात्रै देखाइरहेको छ। तपाईले सिम्पली कोही जो व्यक्तिसँग पनि प्राइभेटली पनि तपाईले बोल्न सक्नुहुन्छ। र ओभरअल हाम्रो जुम मिटिङमा एटेम्प गर्ने कुरा यति नै रहेको थियो। यो मिटिङलाई अर्गनाइज गर्न खोजिराख्नु भएको छ र अन्य व्यक्तिको लागि तपाईले मिटिङलाई होस्ट गर्न खोजिराख्नु भएको छ भने मैले एउटा भिडियो डिस्क्रिप्सनमा राखिदिएको छु, कृपया त्यो भिडियोलाई हेर्नुहोला। त्यो भिडियोमा मैले जुम एप्लिकेसनको बारेमा कम्प्लिटली केही कुराहरू बताएको छु। तपाईले यदि त्यो भिडियो हेर्नुभयो भने तपाईले 100% जुम मिटिङलाई अर्गनाइज गर्न सिक्नुहुनेछ, तपाईले जुम मिटिङलाई होस्ट गर्न सिक्नुहुनेछ र तपाईले त्यसै गरी सम्पूर्ण जुमको बारेमा सम्पूर्ण कुराहरू जान्नुहुनेछ। र अन्त्यमा तपाईलाई म एउटा ट्रिक बताउँदै यो भिडियोलाई म अन्त्य गर्न चाहन्छु। यदि तपाईले जुम एप्लिकेसनलाई किन्नु हुँदैन, तपाईले जुम एप्लिकेसनलाई पे गर्नु हुँदैन भने तपाईको जुम एप्लिकेसनको जुन तपाई यदि होस्टको रूपमा काम गरिराख्नु भएको छ भने तपाईको जुम एप्लिकेसनको लिमिटेड हुन्छ। तपाईले यसमा 100 वटा पार्टिसिपेटलाई मात्रै एड गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले 40 मिनटसम्म मात्रै मिटिङ सञ्चालन गर्न सक्नुहुन्छ। तर यदि तपाईले मिटिङ अवधिमा यदि तपाईले कसैलाई होस्ट चेन्ज गरिरहनुहुन्छ भने तपाईको यो जुन 40 मिनटसम्मको टाइम लिमिटेड रहेको थियो त्यो टाइम लिमिटेड आफै डिसेबल हुनेछ र यो हाम्रो टाइम लिमिटेड भनेको अनलिमिटेड हुनेछ, यानि कि तपाईले अनलिमिटेड टाइमसम्म मिटिङ सञ्चालन गर्न सक्नुहुनेछ यदि तपाईले होस्ट कन्टिन्युसली चेन्ज गरिराख्नुहुन्छ भने। र ओभरअल तपाईले सम्पूर्ण कुराहरू मिटिङमा जोइन हुने कुराहरू जान्नुभएको छ भन्ने आशा गर्दै आजको यस भिडियोबाट म समिन खतिवडा बिदा चाहन्छु। हस्त धन्यवाद।